नमस्ते सबैजनालाई, भिडियोमा हार्दिक स्वागत छ। अर्को भिडियो म यहाँ तपाईहरुको लागि तयार गर्दैछु। यतिखेर म बुम्ले खेततर्फ यो वर्षको पहिलो असार हिलोमा असार गर्नको लागि, धान रोप्नको लागि, आली हाल्नको लागि निस्किसकेको छु। बाँकी भिडियो मार्फत यहाँहरूलाई देखाउँदै जानेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यसपालिको मकै अब बिस्तारै खाने बेला भएको छ। ल, अब हामी बिस्तारै मकै बारी बारी हुँदै तल यो खेतमा असार गर्नको लागि आज असारको 5 गते हामी निस्किँदैछौँ। मेरो लागि भने यो आज यो वर्षको पहिलो असार हो र आज भने निकै कडा घाम लाग्ला जस्तो मौसम देखिरहेको छु। हेरौँ आजको दिन कस्तो रहनेछ। यो रह्यो अमलाको रुख अर्चले भन्ने ठाउँमा। यो भने खुर्सानी यस्तो देखिएको छ। अहिले खुर्सानी बिस्तारै हुर्किँदैछ। छेउमै रहेको यो अमलाको रुख। ल, यो हाम्रो बुद्धिबहादुर मामाको भैँसी गोठ। भैँसी राम्रो भएको छ, राम्रो पालन पोषणको साथ हुर्काउनु भएको छ। अनि यसै गरी यो रह्यो हाम्रो काका मिनबहादुर गुरुङ मामाको भैँसी गोठ। ल, म अब यहाँबाट तल झर्दैछु। बाटोमा जे जे देखिन्छ दृश्यहरू तपाईँहरूलाई यसै गरी देखाउँदै जानेछु। भिडियो हेर्दै रहनुहोला है त। ल, बाटो यस्तो छ, एकदमै झाडी छ, सिकसिके लाग्दछ, तैपनि यात्रा गर्नुपर्नेछ। यही बाटो हुँदै धानखेततर्फ असार गर्नुको लागि पुग्नै पर्ने, जानै पर्ने, हिँड्नै पर्ने बाध्यता पनि छ। ल, अहिले म खोला नजिकैको यो सानो खोलामा झर्दैछु। सधैँ चिसो पानी, हामी यही मूलको पानी खाने गर्दछौँ। यहाँ फुपूहरू भाउजूहरू पानी भर्दै हुनुहुन्छ। दिनमा काम गर्ने ठाउँमा पानी पिउनको लागि असाध्यै चिसो पानी यो ठाउँमा पाइन्छ। ल, यसै गरी यो खोला छेउ आइपुगिसकेको छु। यो सिस्नुको झारी छ, बाटो तल बाटो माथि। ल, बुम्ले खेत मुनिको यो बगर खोलाको अवस्था स्वरूप यस्तो छ। पछिल्लो समय यहाँ जङ्गल फडानी गरेर त्यसको रुखहरू ढलाएर अहिले यो बगर यस्तो देखिएको छ। हामी यो ठाउँमा जाँदैछौँ असार गर्नुको लागि। है त ल, बाटो लाग्दैछु। ल, आइपुग्यो फाइनल्ली असार गर्ने ठाउँमा। भाइ वरदान जोत्दैछन्। हामीले भने यो तल्लो गराको लाइन लुम आदि हालिसकेर यतिखेर म केही समयको लागि रेस्ट गर्नको लागि म शीतल खोज्दैछु। यो बुम्ले खेतको पुच्छरको दृश्य है। पसिना पसिना भएको छु। यतिखेर शीतलमा आएर एकैछिन आराम गर्नको लागि साइड लागेर म यहाँ आराम गर्दैछु। 1 बज्न लागिसकेको छ। हामीले तलपट्टिको खण्ड चाहिँ भ्याइसकेको छौँ। अब माथिको साना साना फौटाहरू धेरै छन् रे, ती छोडिएका साना साना फौटाहरू गर्नेछौँ हामी।
ल, अबको केही समयपछि हामी खाजा खाने कार्यमा लाग्नेछौँ। बिस्तारै भोक लाग्दैछ। आज भने शीतलो शीतलो शीतलो, कतिखेर घाम लाग्ने कतिखेर शीतलो हुने खालको दिन, राम्रै दिन भइरहेको छ।
अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको असार ब्लग भिडियोबाट म पनि बिदा हुन चाहन्छु। अर्को भिडियोमा पुनः भेट्नेछौँ। See you next vlog video. Bye bye. Take care all.